यस्तो खबर भन्न पाउँदा पनि मेरो मन खुसीले चङ्गा हुन्छ, दङ्ग हुन्छ। माथि देखिरहनु भएको छ नि, यो हालै मात्र बाराको निजगढमा खुलेको सामुदायिक आँखा अस्पताल हो। यो आँखा अस्पतालको कथा नेपालको आँखाको भगवान भनेर चिनिनुभएका सन्दुक रोहितसँग जोडिन्छ अनि अस्ट्रेलियासँग जोडिन्छ। आजको हरेक नेपालीले सुन्नै पर्ने यो कथा तपाईँलाई म भन्नेछु। भिडियो सबैलाई सेयर गरिदिनु होला, किनकि एकदमै खुसीको कुरा छ।
यो कम्युनिटी बेस्ड त्यो क्षेत्रमा र यसले त्यो एरियाको सराउन्डिङ डिस्ट्रिक्टहरू सबैलाई कभर गर्छ, सेवा दिन्छ। ग्रासरुट लेभलमा निम्न आयका वर्गलाई लक्षित गरेर हामीले त्यसलाई सेवा दिन्छौँ।
2300 स्क्वायर फिटमा फैलिएको यो चार तल्लाको अस्पतालबाट वर्षमा 55,000 भन्दा बढी मानिसले आँखाको उपचार गराउन पाउनेछन्। सस्तोमा, छरितो रूपमा र सजिलै तरिकाले उपचार गर्न पाउनेछ। अब यो अस्पताल बनाउने काममा नेत्रका भगवान मानिएका सन्दुक रोहित तिलगङ्गा आँखा अस्पतालको त हात छँदैछ र उहाँहरूलाई सघाएको छ अस्ट्रेलियाको फ्रेड हलोज भन्ने एउटा फाउन्डेसनले। र यो अस्पताल बनाउनका लागि 22 लाख अमेरिकी डलर खर्च भएको छ र यसमा थुप्रै सहयोगी हातहरू पनि जोडिनु भएको छ।
तिलगङ्गाको एउटा मधेस प्रदेशका जनताको आँखाको समस्याप्रति कटिबद्ध भएर अति आधुनिक एउटा आँखाको अस्पताल चाहिँ हामीले त्यहाँ सेटअप गर्ने भनेर यो कुरा भइरहेको करिब 6 वर्ष भयो। अनि हामीले त्यहाँ त्यो ठाउँमा इस्टाब्लिस गर्नु धेरै स्ट्राटेजीहरू, यो अब तपाईँ यो फास्ट ट्र्याक, त्यहाँको एयरपोर्ट, यो सबै कुराले गर्दाखेरि र अस्ट्रेलियाबाट दुईजना दाताहरूले फ्रेड हलोज फाउन्डेसनको मार्फत करिब करिब 1.5 मिलियन जति डलर उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो। त्यसपछि अरू पनि ले पनि कन्ट्रिब्युट गर्नुभयो।
खास गरी नेपालमा 10 लाख जति मानिसलाई कुनै न कुनै प्रकारको आँखाको ज्योति गुम्ने समस्या छ र त्यसमा पनि 67% जति मानिसहरूलाई मोतीबिन्दुका कारणले आँखाको ज्योति गुमाउने समस्या छ। र सन्दुक रोहित वर्षौँदेखि यस्तै खालको आँखाको रोग लागेका, अन्धोपन भएका मानिसहरूलाई ज्योति फर्काउने काममा सक्रिय हुनुहुन्छ। अब यो अस्पताल बनाउन सहयोग गर्ने अस्ट्रेलियाको फ्रेड हलोज फाउन्डेसनको बारेमा पनि अलिकति कुरा गरौँ। यो फाउन्डेसन चाहिँ अस्ट्रेलियाका फ्रेड हलोज भन्ने आँखाका चिकित्सकले स्थापना गर्नुभएको थियो। हुन त उहाँ न्युजिल्यान्डमा जन्मिनु भएको हो, तर अधिकांश समय उहाँले अस्ट्रेलियामा सेवा गर्नुभयो आँखाको डाक्टर भएर। र तिनै डाक्टर फ्रेड हलोजले सन् 1992मा फ्रेड हलोज फाउन्डेसनको स्थापना गर्नुभएको थियो र अहिले यो फाउन्डेसनले दक्षिण एसिया, मिडल इस्ट, अफ्रिका, एसिया प्यासिफिकका 25भन्दा बढी देशहरूमा सेवा दिँदै आएको छ र अहिलेसम्म 30 लाखभन्दा बढी मानिसहरूको आँखाको उपचार पनि गरिसकेको छ। र यो संस्थाले सुरुदेखि नै डाक्टर सन्दुक रोहितसँग मिलेर नेपालको दूर दराजका मानिसहरूलाई आँखाको ज्योति फर्काउने महान काम पनि गरिसकेको छ। तपाईँ पनि फ्रेड हलोज फाउन्डेसनलाई सहयोग गर्न सक्नुहुन्छ भने फ्रेड हलोजको वेबसाइटमा गएर सकेको सहयोग गर्न सक्नुहुन्छ। नेपाल, नेपाली जनता र संसारभरिका दुःख पीडामा परेका मानिसहरूका लागि सहयोग गर्ने तिलगङ्गा आँखा अस्पताल, सन्दुक रोहित र फ्रेड हलोज फाउन्डेसनलाई मुरी मुरी धन्यवाद।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।